धेरै साथीहरू राम्रा कामले गर्दा सम्मानित हुनुभएको छ। म सम्मानित हुनुहुने सबै साथीहरूलाई आफ्नो तर्फबाट पनि सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। उहाँहरूका आगामी दिनहरू अझ ठुल्ठुला सफलताहरूले भरिएको होस्, उहाँहरूलाई ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउँ। मैले भनिरहनु पर्दैन, मैले अध्यक्षज्यूको स्वागत मन्तव्यको क्रममा धेरै पोइन्टहरू सुनेको छु। के गर्नुपर्ने आवश्यकता छ, कसो गर्नुपर्ने आवश्यकता छ सुनेको छु र सरकारको प्राथमिकताभित्र पर्ने घरेलु उद्योग, घरेलु उत्पादन, हस्तकला, हस्तकलाका विभिन्न पक्षहरू, यी सबै सरकारका प्राथमिकताका क्षेत्र हो। उत्पादनशीलता, निर्माणशीलता, यी सबै कुराहरू जसले रोजगारीका अवसरहरू सिर्जना गर्छ, जनतालाई सिप सिकाउँछ, जनताको आत्मविश्वास बढाउँछ, जनताको आम्दानी बढाउँछ, यस्तो व्यवसायहरू देशका प्राथमिकताका कुराहरू। हामी राष्ट्रिय अर्थतन्त्रको, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको कुरा गर्छौँ। यसको अर्थ यो पनि होइन कि हामी आजको अन्तर्निर्भर दुनियाँमा केही पनि आयात गर्दैनौँ, सबै आफूलाई चाहिने आफै उत्पादन गर्छौँ र आफैले पुर्याउँछौँ भन्ने कुरा पनि होइन। अमेरिकाले पनि आयात गर्छ, चीन, भारत, रुसहरूले पनि आयात गर्छन्, बेलायत लगायतका युरोपियन देशहरूले पनि बाहिरबाट आयात गर्छन् र निर्यात बेसरी गर्छन्। त्यसकारण हामी सबै कुरामा आत्मनिर्भर नै हुन्छौँ भन्ने छैन, तर हामी यस्तो देश हौँ जहाँ जसले विश्वलाई कला सिकाएको छ, जसले विश्वलाई कला मात्रै होइन अथवा खालि जिन्दगी चलाउनु मात्रै होइन, त्यसलाई उत्कृष्ट ढङ्गले चलाउनु पर्छ भन्ने कुरा सिकाएको छ। खानेकुरा खानु मात्रै होइन, त्यसको पस्किने पनि तरिका हुन्छ। खाना दिनु मात्रै होइन, त्यसको दिने पनि तरिका हुन्छ। खाना तयार गर्नु मात्रै होइन, त्यसलाई दिँदाखेरि उपयुक्त ढङ्गले सजावटका साथ दिनु, रुचिकर दृश्य, रुचिकर बासना, रुचिकर ढङ्गको सजावट, यसबाट खानामा बेग्लै चिज आउँछ, खानाको रुचि बढ्छ र त्यो स्वास्थ्यका लागि लाभदायक खाना भएर जान्छ। त्यसकारण योसम्म सिकाउने ठाउँ हो हाम्रो देश। आज अन्यत्र सभ्यता सर्दै विस्तार हुँदै फैलिँदै गएको छ, तर यो सिकाउने हाम्रो देश हो। घर मात्रै बनाउनु होइन, सजावटयुक्त घर बनाउनु, झ्याल मात्रै राख्नु होइन, कलात्मक झ्याल राख्नु हाम्रो विशेषता हो। यही काठमाडौँ उपत्यकाका झ्यालहरू विश्वमा कहीँ यस्ता झ्यालहरू हुँदैनन् जहाँ आँखी झ्याल यो अगाडि देखिएको यसो ढल्काइएको छ, के भन्छ यसलाई, यो आँखी झ्यालको ढाँचामा बनाइएको छ। भित्रबाट बाहिर देख्न सकिन्छ, बाहिरबाट भित्र त्यति देखिँदैन। यो भित्रबाट बाहिर देखिन्छ, त्यो आँखी झ्याल भएको हुनाले। बुट्टेदार झ्याल, मयूर झ्याल, देशमै अन्त कहीँ नभएको देशे मरु झ्याल। मैले त त्यस झ्याललाई देशे मरु, नेपालमा देशे मरु हो भने यो देशे मरु मात्रै होइन, विश्वै मरु झ्याल हो। अन्त कहीँ हुनै सक्दैन, यो विश्वमा अन्त कहीँ हुनै सक्दैन। त्यसकारण यो विश्वै मरु झ्याल त्यस्तो हो। हाम्रो देश त्यस्तो हो, जहाँ 2 वर्ष अगाडि मान्छे जङ्गली अवस्थामा घुम्दै थिए, यो भूभाग, पृथ्वीको यो भूभाग कलाको उत्कृष्टतामा गइराखेको थियो, कला सिर्जना गरिरहेको थियो। प्रस्तर कला, हाम्रो प्रस्तर कलाको के महत्त्व छ भने मैले चीनका राष्ट्रपतिलाई प्रस्तर भन्नाले ढुङ्गाको शिलाको बुद्ध बनाएर अलिकति 10-15 टन अवश्य कम्तीमा वेट होला, त्यति वेटको बुद्ध बनाएर चीनका राष्ट्रपतिज्यूलाई उपहार दिएको छु। यसकारण कि त्यो खी पनि नहालोस्, पग्ली पनि नहालोस्, बिग्री पनि नहालोस्, रहोस् हजारौँ वर्ष भनेर मैले भियतनामलाई दिएको छु, मैले कम्बोडियाका प्रमुखलाई दिएको छु, सरकार प्रमुखलाई। मैले हिरोसिमा र नागासाकीमा अब उपरान्त हिंसा नहोस्, बम नखसोस् भनेर बुद्धको प्रस्तर यो धातुको शालिक निर्माण गरेर दिएको छु र त्यहाँको नगरपालिकाले राम्ररी त्यसलाई सजाएर राखेको छ। जापानकै ठुलो बुद्धिस्ट युनिभर्सिटीमा, टोकियोभन्दा उत्तरपट्टि त्यहाँको युनिभर्सिटीमा मैले अर्को सुनको जलप भएको मूर्ति उपहार दिएको छु। यो सरकारमा हुँदा होइन, सरकारमा नहुँदा व्यक्तिगत तौरबाट मैले दिएको उहिले त्यो विश्वविद्यालयमा त्यो विशाल गुम्बामा पनि बुद्धको मूर्ति छ। मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई शिवजीको प्रस्तर मूर्ति, ढुङ्गाको मूर्ति बनाएर पशुपतिमा लगेर भारतीय राजदूतलाई पनि राखेर प्राण प्रतिष्ठा गराएर उहाँले पूजा गर्ने ठाउँमा राख्नका लागि पठाएको छु, मोदीजीको ठाउँमा। कलाको कति महत्त्व हुन्छ भन्ने कुरा अरू चिज भए उहाँहरूले कता कता फालिसक्नुहुन्थ्यो, कतापट्टि लगेर फ्याँकिसकिन्थ्यो त्यो, तर ती भगवानको रूपमा छन् ती चिजहरू। हाम्रो कलाको प्रतिनिधित्व त्यहाँ गएको छ। त्यसकारण ती ठाउँहरूमा हाम्रा कलाहरू सुरक्षित छन्, ती ठाउँहरूमा आराध्य देवको रूपमा पूजित भएर बसेका छन्। मैले व्यक्तिगत तौरमा यी चिजहरू गरेको छु। संयुक्त राष्ट्रसङ्घमा म जाँदा उहिले मैले हेर्दा त्यहाँ त्यस प्रकारका चिजहरू नदेखेपछि मैले बुद्धको ठुलो मूर्ति ल्याएर म आफ्नै तर्फबाट पनि राखिदिन्छु भनेको थिएँ, तर फेरि त्यसरी राख्नु नमिल्ने, सरकारको तर्फबाट राख्नुपर्ने, त्यसको अनेक झन्झट हुने भएको हुनाले त्यहाँ राख्न सकिएन। फेरि पनि हाम्रो कोसिस हुनेछ। हाम्रो कला जीवनसँग सम्बन्धित छ, जीविकासँग सम्बन्धित छ, हाम्रो बौद्धिकतासँग सम्बन्धित छ, हाम्रो सिपसँग सम्बन्धित छ, हाम्रो रोजगारीसँग सम्बन्धित छ, हाम्रो आम्दानीसँग सम्बन्धित छ, हाम्रो इतिहाससँग सम्बन्धित छ, हाम्रो वर्तमानसँग सम्बन्धित छ र हाम्रो भविष्यसँग सम्बन्धित छ। यो हस्तकला यो मेसिनले विस्थापित गर्न सक्दैन। जस्तो मानवीय बौद्धिकतालाई जस्तै गरे पनि एआईले उछिन्न सक्दैन। देखिन्छ, अनौठो अनौठो देखिन्छ। म पनि कहिले कहिले यसो फुर्सद भएका बेला एआईतिर पसेर एआईसँग यसो कुरा गरिहेर्छु, रमाइलो लाग्छ। त्यति बेरै पशुपतिनाथको बारेमा केही बताउनुहोस् न भन्यो भने हुन्छ सुन्नुहोस् भन्छ र बताइहाल्छ खुरुखुरु। रमाइलो छ एआई। तर पशुपति बनाएको, पशुपतिको बारेमा बताएको, पशुपतिको बारेमा त्यसले जे भन्ने हो त्यो कुरा पहिले मान्छेले बनाइसकेका हुनाले उसले भन्छ, आफैले सिर्जना गर्दैन। खोज्छ यति चाँडो कि दुनियाँभरिबाट। उसले देखाउँदाखेरि पनि यसो बादल देखाउँदै देखाउँदै यही क्लाउडमै त छ संसारमा भनेर उसले खेलाइ खेलाइ गरेर देखाउँछ। तर यो मानिसले बनाएकै कुराहरूको सङ्कलन छिटो गर्छ र देखाउँछ। बौद्धनाथको बारेमा बताउनुहोस्, स्वयम्भूनाथको बारेमा बताउनुहोस् भनेर सोध्नुहोस्, ए हुन्छ ल सुन्नुहोस् हुन्छ भनिदिइहाल्छ खुरुर। 2 सेकेन्ड लाउँदैन एउटा कुनै कुरा बताउनु, यति फास्ट छ। तर केमा आधारित हुन्छ, के बताउँछ भन्दा त्यो तपाईँ हामीले बनाएको कुरो बताउँछ, अरू कुरा बताउने होइन। मान्छेले बनाएको कुरा बताउँछ, मान्छेले भनेकै कुरा बताउँछ, मान्छेले सोधेको कुरो बताउँछ, मान्छेले खोजेको कुरो बताउँछ। अनि अहिले त्यतापट्टि गई नराखौँ। कतिवटा बहसमा एआईले यो त मलाई थाहा थिएन त्यसै होला भन्छ, त्यो पनि भन्छ। संसारको सबै कुरा जानेको छु भन्ने कुरा हुँदैन, यो त मलाई थाहा छैन। त्यसो भएर मान्छेलाई विस्थापित गर्न सक्दैन, मान्छेको बौद्धिकतालाई विस्थापित गर्न सक्दैन, मान्छेको रचनात्मक क्षमता, इनोभेटिभनेस, त्यसलाई बिर्साउन सक्दैन। मेमोरी र भएका कुराहरूको सङ्कलन छिटो गर्छ। मेमोरी बक्सबाट तुरन्त मेमोरी निकालिहाल्छ, बिर्सिँदैन। यस मामलामा निकै अगाडि छ। तर फेरि पनि मानवीय मस्तिष्क अहिलेसम्म सृष्टिको सबभन्दा उत्कृष्ट हो, विस्थापित हुँदैन। त्यस्तै मेसिनले केही गर्यो भने पनि मानवीय कलाभन्दा माथिको हुँदैन। मानवीय कलाले त्यस मेसिनलाई यस्तो उत्पादन गर भनेपछि गर्ने हो। डिजाइन मानिसको, काम उसको। तसर्थ डिजाइन पनि गराउन सकिन्छ भनेर फेरि केही निस्किन्छन् नि बौद्धिक व्यक्तित्व। डिजाइन पनि उसलाई गराउन सकिन्छ, डिजाइन पनि गर्न सक्ने बनाइदिएपछि सक्छ उसले, तर बनाउनु मान्छेले पर्छ फेरि पनि। यस्तै गरेर हस्तकला कहिल्यै विस्थापित हुँदैन, कहिल्यै यसलाई विस्थापित गर्न सकिँदैन। आफैले गरेको जति काम तपाईँले एउटा बिरुवालाई कतै जाँदा, आजकल के चलन छ भने कतिपय देशहरूमा जाँदाखेरि वृक्षारोपण गराउनका लागि पहिले नै रुख लगाइराखेका हुन्छ, अलिक बढाइराखेका हुन्छ, अनि त्यसको फेदमा यसो बेल्चाले खोस्रिन अनि पानी हाल्न लाउँछ, वृक्षारोपण त्यही हो, पहिले तयार छ सब कुरा, वृक्षारोपण त्यही हो। तर त्यो वृक्षारोपणका नाममा जगको अलिकति पानी हालेको जिन्दगीभरि मान्छेले बिर्सिँदैन। मैले पनि धेरै ठाउँमा त्यस्तो गरेको छु, कतैको बिर्सिया छैन। मैले यहाँ वृक्षारोपण गरेको छु, मैले रोपेको बिरुवा, मैले फलाएको फल, मैले रोपेको वृक्ष फलेको कसैले बिर्सिया हुँदैन। आफूले रोपेको, आफूले मलजल गरेको, आफूले हुर्काएको बिर्सिया हुँदैन। हस्तकला भन्ने त्यस्तै हो, त्यो अविस्मरणीय चिज हो, आफूले गरेको जस्तो। कोही कोही मान्छेहरूले मलाई उपहार दिन ल्याउँदा मैले भन्छु त्यो यो बजारमा पाइने उपहार, कहिले कहिले कोही कोही स्याउको झोला बोकेर आउनुहुन्छ, म भन्छु स्याउको झोला किन बोक्या, त्यो त म बजारमा त्यहीँ पर्तिर नजिकै पसल छ, घर घरमा बेच्न ल्याउँछ, यो तपाईँको बारीको हो भन्छु, होइन। तपाईँले फलाएको हो, होइन। किन ल्याएको त भन्छु मैले। अनि कसै कसैले आफैले यो मैले आफैले बनाएको अचार यो चाहिँ खानु होला भनेर ल्याउँछ, त्यसमा बेग्लै अर्थ हुन्छ, बेग्लै महत्त्व हुन्छ। हस्तकलाको अर्थ त्यो छ, आफूले बनाएको। तपाईँहरूले घरमा पनि याद गर्नुभएको होला, यो अचार मिठो छ कसले बनाएको भन्दा त्यसमा मैले बनाएको भनेर गर्व गर्ने मान्छे हुन्छ। तरकारी यति मिठो छ कसले बनायो भन्दा त्यो भान्सामा पनि त्यो मैले बनाएको भन्ने गर्व गर्ने हुन्छ। कुनै पनि चिज आफ्नो क्रिएसन महत्त्वपूर्ण हुन्छ।
त्यसकारण मान्छेहरूले यो हातले बनेको भन्दा आफै त भ्याउँदैन, तर हातले बनेको भन्दा त्यसको बेग्लै महत्त्व हुन्छ। आफैले बनेको ठान्छ, म त भ्याउँदिनँ, म सक्दिनँ, म जान्दिनँ भनेपछि अर्काले बनेको पनि हातले बनेको हो नि, त्यो बेग्लै अर्थ हुन्छ त्यसको। त्यसकारण हातले बनेको भनेपछि त्यसमा मान्छे छ। अनि उहिले उहिले त चलनै थियो आफूले बनेको रुमाल मायालुलाई दिने। त्यो आफूले बनेको दिनु भनेको चाहिँ ठुलो कुरा हो र उसैले बनेको चाहिँ मलाई दिएको हो भन्ने कुराले त्यो रुमाल फाटिन्जेल पनि छोड्दैन कसैले। कोही मन परेको मान्छेले दिएको त्यो फाटिन्जेल त्यो छोड्दैन। यस्तो महत्त्व हुन्छ यसको। सजावटका लागि चिटिक्कको एकदम मेसिन फिनिसिङ भन्दा मेसिनबाट फिनिसिङ गरिएको चिजभन्दा हातले मसिनो गरी फिनिसिङ गरिएको चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। यसर्थ हाम्रो देश एउटा कलाको देश हो, कलाको इतिहास भएको देश हो, कलाका लागि प्रसिद्ध देश हो। त्यसमा पनि काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकाका 3-4वटा सहर, यी सहरहरू सबैको आफ्नो विशेषता छ, आफ्नो कलात्मकता छ। यी लिभिङ म्युजियम जस्ता छन् र आजकल ठुला ठुला गगनचुम्बी घरहरू बनेका हुन्छन्, तर यो ढोका जस्तो, यो ढोका यहाँ जरुरी थिएन सायद। यो ढोका खोल्न लाउनका लागि यतापट्टि छँदैछ, यो सिसाको बनाएको छ, तर यो चाहिँ हाम्रो इतिहासको, हाम्रो गौरवको, अनेक चिजको यो प्रतीक हो, जहाँ हाम्रा भगवान सजिएका छन्, हाम्रा दृष्टिकोण सजिएका छन्, हाम्रा बुट्टाहरू सजिएका छन्, भगवानका विभिन्न आकृति प्रकृतिहरू सजिएका छन्। त्यसकारण यो महत्त्वपूर्ण छ र यसले आन्तरिक बजारलाई पनि लिएको छ। त्योभन्दा बढी यसले निर्यातमा जोड दिनुपर्दछ। निर्यातका लागि, निर्यात वृद्धिका लागि के गर्नुपर्छ त्यो सरकार ध्यान दिइरहेको छ। यसमा ध्यान दिने नै छ। यहाँहरूसँग भेट नहुँदाखेरि पनि हामीले कसरी हस्तकला उद्योगलाई अगाडि बढाउने भन्ने सन्दर्भमा मैले आफ्नो निर्वाचन क्षेत्रमा पनि केही व्यवसायको रूपमा चलाउन खोजेको छु। साबुन उद्योग भयो, अरू केही कपडा उद्योग भयो, सिलाइ उद्योग भयो, यसलाई पनि त्यहाँ जसमा बढी महिलाहरू रोजगार हुन्छ, जसले गर्दा महिला सशक्तिकरण, महिला सिप, महिला आय, महिलाको आत्मनिर्भरता, यस्ता कुराहरू बढ्छन्, जसले अर्थतन्त्रमा मात्रै होइन सामाजिक उत्थानमा नै योगदान गरे हुन्छ, असाधारण योगदान गरे हुन्छ। अनि पुरुषहरूले पुरुषको कमाइमा घरमा प्राय सुन्नुपर्ने कुरा के भने, पालेको छु त मैले, कमाएर पालेको छु त, तिमीहरूलाई पालेको छु त, ल्याएको छु, खुवाएको छु, पालेको छु भनेर खुब सुन्नुपर्छ। महिलाले कमायो भने कहिल्यै पनि मैले तँलाई पालेको छु भन्ने सुन्नु पर्दैन। मेरो पनि श्रीमती जागिरमा हो, म चाहिँ राजनीति मात्रै गर्ने, एक पैसा आम्दानी हुँदैन थियो, पकेट खर्च पनि श्रीमतीबाटै लिन्थेँ, भात पनि श्रीमतीकै कमाइ खान्थेँ, तर कहिल्यै सुन्नु परेको छैन। 37 वर्ष भयो बिहे गरेको, अहिलेसम्म पाल्या छु त, कमाएर ल्याएर खुवाएको छु त भन्ने यस्तो सुन्नु परेको छैन। महिलाहरूको चाहिँ के हुन्छ भने बच्चालाई स्तनपान गराउनु कर्तव्य हो, परिवार पाल्नु कर्तव्य हो भन्ने खालको एउटा फिलिङ हुन्छ र मेरो कमाइ मैले कमाएँ मैले पालेँ भन्ने खालको हुँदैन र कहिले त्यस्तो वचन आउँदा पनि आउँदैन, किन सोचमै त्यो आउँदैन पुरुषहरूको जस्तो। पुरुष अलिकति धाकधक्को लाउनु पर्ने, अलिक स्वभाव मेन्टालिटी पनि त्यस्तो हुन्छ पुरुषको, महिलाहरूको अलिक त्यो हुँदैन। महिलाहरूलाई अगाडि बढाउनु चाहिँ हरेक सोसल हार्मोनीको हिसाबले पनि एकदमै जरुरी छ र यो हस्तकला उद्योग र यसका विविध पक्षहरूले यस काममा बहुतै ठुलो योगदान गर्छ। हामीले व्यापार असन्तुलनलाई सन्तुलनतर्फ फर्काउन ठुलो मात्रामा यो खेलौनाहरू, अरू ट्रेडिसनल हाम्रा चिजहरू, प्रस्तरकला अथवा काष्ठकला, चित्रकला, मूर्तिकला, अरू कलाहरू, विभिन्न खालका कला, थानका कला, यस्ता सबै कलाहरूबाट हामी निर्यात बढाउन सक्दछौँ। हाम्रो सिप, हाम्रो पसिना हामी बिक्री गर्न सक्छौँ घरमै बसेर। हाम्रो सामान बिक्री गर्न सक्छौँ, तयारी सामान घरमै बसेर, त्यो हो निर्यात। त्यसकारण हामीले आयात प्रतिस्थापन गर्न उपभोग्य वस्तुहरू यहीँ उत्पादन गर्न सक्छौँ। अघि कागजको कुरा उठ्यो, कागज हामीले आफूले प्रयोग गर्न सक्छौँ। प्राय सरकारी काम गर्छ। म केही समयपछि अध्यक्षजीलाई आमन्त्रण गरेर उहाँको साथमा एक दुईजनाहरू पनि साथीहरू भए केही छैन, आमन्त्रण गरेर यो हस्तकला महासङ्घ अन्तर्गतका कुन कुन विधामा के के गर्नुपर्छ, के के गर्न सकिन्छ, सरकारले सुझाव माग्छ। सरकारको तर्फबाट मैले उहाँलाई बोलाएर सुझाव माग्छु। उहाँले आफ्नो साथमा केही विज्ञ साथीहरू, अनुभवी साथीहरू लिएर आउनुहुन्छ र यो सल्लाह गरेर अनि हामी एउटा तय गरौँला कि कसरी अगाडि बढ्ने, के के गर्नुपर्छ सरकारले भन्ने। तपाईँहरूको अफिस, तपाईँहरूका लागि बनेको अफिस अर्को कार्यालयले चलाइराखेको छ र अब त्यसलाई वैकल्पिक व्यवस्था गर्नुपर्ने छ भन्ने मैले थाहा पाएको छु। त्यस सम्बन्धमा म तुरुन्तै मन्त्रालयसँग परामर्श गरेर अनि के गर्न सकिने हो तत्सम्बन्धमा गर्न लगाउने त्यो कामहरू गर्नेछु। र यस कामका निम्ति तपाईँहरूको तर्फबाट तपाईँहरूले प्रदेश सरकारहरूलाई पनि झकझक्याउने, महासङ्घकै तर्फबाट प्रदेश सरकारहरूलाई पनि झकझकाउने, महासङ्घकै तर्फबाट तपाईँहरूले पालिकाहरूलाई पनि झकझकाउने, महासङ्घकै तर्फबाट तपाईँहरूले स्थानीय आफ्ना कमिटीहरू जुन छन् तिनीहरूलाई पनि परिचालन गर्ने र अलिक हल्ला प्रचार त्यो पनि हुनु पर्यो। अहिले त प्रचारको जमाना छ। त्यसो भएर अहिले यसलाई अगाडि बढाउने सम्बन्धमा सोचौँ। फेरि एकपल्ट म यो 44औँ वार्षिक साधारण सभा अत्यन्तै भव्यताका साथ प्रारम्भ भएको छ, सफलताका साथ सम्पन्न होस् भन्ने धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैलाई बधाई र शुभकामना भन्दै यसको सफलताको कामना गर्दै यो क्षेत्र अगाडि बढोस्, धेरै धेरै शुभकामनाका साथ मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र मलाई धेरै हतार भइसकेको हुनाले बिदा पनि हुन्छु। धन्यवाद।
यो हस्तकला महासङ्घलाई यहाँसम्म लिएर पुस्ता हस्तान्तरणको लागि हस्तान्तरण गर्दै गर्नुभएका सन्दर्भ र अगाडि गर्नुभएका र सफलता प्राप्त गर्नुभएका सम्पूर्ण नेतृत्वकर्ता र कलाकर्मीज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु नेपाल ललितकला प्रतिष्ठानको तर्फबाट कला अभिवादनसहित। साथै यहाँ योसँग जोडिने सरोकारी सम्पूर्ण व्यक्तित्वहरू, विज्ञहरू, प्राज्ञहरू लगायत अन्य बौद्धिक, औद्योगिक, उद्यमशील विज्ञहरू सबैमा र यहाँ कर्मचारी, पत्रकार लगायत यो कार्यक्रमका सँग जोडिने सम्पूर्ण सहयोगी व्यक्तित्वहरूमा हार्दिक कला अभिवादन टक्र्याउँदछु। मैले यो वार्षिक कार्यक्रमको सन्दर्भमा धेरै कुराहरू भन्नु छैन। मेरो विधा ललित कलापट्टिको भएको हुनाले हामी धेरै शोक र लोकसँग मात्रै जोड्छौँ, भोगसँग जोड्दैनौँ। तर देशमा भोग, लोक र शोक सँगसँगै जोडेन भने विकास हुँदैन भन्ने कुराको मेन थिम चाहिँ हामीले सोच्नुपर्नेछ। र यो वार्षिक कार्यक्रममा नेपाल ललितकला प्रतिष्ठानलाई पनि यहाँहरूले एउटा यो महत्त्वपूर्ण स्थान दिनुभयो, यसको लागि आभार प्रकट गर्दै म तिन चारवटा कुराहरू उठाउनेछु। हामीले नेपाल ललितकला प्रतिष्ठानलाई अनुसन्धान, सिर्जना र सम्मानको मेन थिममा सामाजिक रूपान्तरण ललितकलाको अभियान भनेर चलाउँदैछौँ।
त्यो क्रममा जोडिँदाखेरि यहाँहरूसँग हामीले यो सरकारी क्षेत्र निकाय र कलाको सन्दर्भको जोड्दाखेरि यहाँहरूसँग पनि हामीले सहकार्य गर्ने, सहयोद्धाको रूपमा, सहकर्मीको रूपमा र सहकार्यको संस्थाको रूपमा हामी यहाँहरूसँग हातेमालो गर्ने गर्छौँ र केही प्रयास पनि गर्छौँ, तर त्यति जति गर्नुपर्ने थियो त गरेका छैनौँ। तर यहाँहरूले हामीलाई यो अग्रजहरूले अहिले बताउनु भएको कुराहरू, भन्नुभएको वक्ताज्यूहरूले, मननज्यूहरूले उठाउनु भएको कुराहरू र यो हस्तकला महासङ्घबाट प्रस्तुति भएको कुराहरू हेर्दाखेरि हामी नेपाल ललितकला प्रतिष्ठानलाई पनि र म आफैलाई पनि धेरै कुराहरू विषय सूचना र ज्ञानको रूपमा मलाई प्राप्त भएको छ र म यसमा यहाँहरूसँग धेरै धन्यवाद दिन चाहन्छु। अहिले एक खालको संसारमा बुद्धले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामि भनेर जुन तिनवटा ट्रायङ्गल ब्यालेन्समा कुराहरू लिएको जस्तै यहाँले अहिले सङ्घम शरणम गच्छामीमा यो कलाकर्मीहरूको उद्यमशीलतालाई जोडेर सङ्घको हस्तान्तरण गर्ने क्रममा परिमार्जित रूपमा काँचुली फेर्दै हुनुहुन्छ। यसको लागि बुद्धम त तपाईँहरू आफै हुनुहुन्छ, हस्तकलाकर्मीहरू, सर्जकहरू, र धम्मको रूपमा कला सिर्जनाहरू गरिराख्नु भएको छ र यो ललितपुर लगायत काठमाडौँ उपत्यका लगायत देशका सांस्कृतिक धरोहरको विरासत स्वत धम्मको रूपमा आएको छ। कलाको दृष्टिकोणले, सिर्जनाको दृष्टिकोणले, श्रम र सिर्जना जोडेर त्यो अर्थले धेरै राम्रो नमुना छ र यो कलाको राजधानी पनि हो, राजनीतिको राजधानी मात्रै होइन, सांस्कृतिकको राजधानी पनि हो। केवल अरू खाले विकास निर्माणको कुरा, राजनीतिको कुरा मात्रै होइन। यो अहिले यहाँहरूले हस्तकला महासङ्घलाई श्रम र सिर्जनाको राजधानीको सङ्गठन र राज्य व्यवस्थाको नेतृत्व गरिराख्नु भएको छ भन्ने मैले महसुस गरेको छु। त्यो अर्थमा यहाँहरूलाई धेरै धन्यवाद र हार्दिक बधाई पनि। र जहाँसम्म कला सिर्जना र श्रमको कुरा छ, यसमा तिनवटा कुरा हामीले जोड गरेका छौँ। एउटा त जन्माई र बचाइको कुरा, जन्माई बचाई, त्यसपछि भोगाई र पुस्ता हस्तान्तरण गराई, पुस्ता हस्तान्तरणमा जिम्मालाई हस्तान्तरण गर्ने कुरालाई हामीले तिनवटा कुरा। त्यो अर्थमा कलाको सिर्जनालाई हामीले अघि नै मैले भने जस्तो भोग, शोक र लोकको ब्यालेन्स मिलाएर हामी जाने क्रममा यहाँले अहिले लोकको लागि पनि यो संस्थालाई लोक हितार्थको रूपमा पनि चलायमान बनाइराख्नु भएको छ र शोकको अर्थमा सिर्जनाको कुराहरू गरेर यो हस्तकलाको माध्यमबाट कलाको सिर्जना पनि गरिराख्नु भएको छ। साथसाथै भोगको कुरामा उद्यमशीलतालाई जोडेर, आर्थिक विनिमयको कुरालाई उद्यमशीलतालाई जोडेर राष्ट्रिय जिडिपी बढाउनेदेखि लिएर अन्य विनिमयको सवालमा रोजगारी लगायत हाम्रो सिप र सिर्जनालाई एक खालको राष्ट्रिय विकासमा सफ्ट पावरको रूपले पनि, हार्ड पावरको रूपले पनि जोडिराख्नु भएको छ। यो धेरै महत्त्वको कुरो छ। जहाँसम्म यसलाई हामीले सरकारले नीतिगत रूपमा, रणनीतिक रूपले सोचेर लानुपर्ने, यसमा लगानी गर्नुपर्ने र यसको अर्गनाइजेसनलाई संस्थाकरण गरेर लानुपर्ने कुराहरू लगायत कार्यनीतिक रूपले, कार्यक्रमिक रूपले के के कुरालाई प्रायोरिटाइजेसन गरेर निड बेसको रूपमा लाने भन्ने कुरा चाहिँ अलिकति सरकारी लेभलबाट पनि अझै हामीले फोकस गर्न सकिएको छैन। र कला संस्कृतिको कुराहरू चाहिँ चल्दै जान्छ, हुँदै जान्छ, यो पछिको कुरा हो, प्रमुख कुरो भौतिक संरचनाको कुरा मात्रै हो भन्ने अर्थले इन्फ्रास्ट्रक्चर कुरालाई मात्रै पोलिसीमा विशेष फोकस गर्दाखेरि कहिलेकाहीँ कम्प्युटरको हार्डवेयर चाहिँ विशेष ध्यान दिने, सफ्टवेयर र एप्लिकेसन चाहिँ विचार नगर्ने भनेको जस्तो भयो भने विकास सम्पूरक रूपमा सर्वाङ्गीण हुँदैन। देशको सर्वाङ्गीण विकास गर्नको लागि जसरी भौतिक संरचना जस्तै मानवीय संस्थागत संरचनाहरू, मानवीय संसाधनको कुरालाई पनि सँगसँगै लिएर जाँदाखेरि श्रम र सिर्जनाका कुराहरूलाई पनि जोडेर लानुपर्ने कुरा छ। त्यो कुरा मेन पोलिसीमा राज्य व्यवस्थाले अझै ध्यान दिनु सकेको छैन। त्यो जिम्मेवारीमा केही केही कुराहरू हामीलाई पनि सरकारले नेपाल ललितकला प्रतिष्ठान गठन गरेर जिम्मेवारी बनाएको छ। त्यो अर्थमा हामीलाई पनि त्यो सरकारीको क्षेत्रले हामीलाई पनि जिज्ञासा र जिम्मेवारी छ। त्यो जिम्मेवारी गर्ने क्रममा यहाँहरूले बेला बेलामा चस्का जगाइदिनु भयो र अलिकति विशेष कुराहरू राखिदिनु भयो भने अन्तर्क्रियामा हामीले पनि सहकार्य गरेर के के कुरा गर्नुपर्छ, सरकारसँग हामीले पनि केही कुराहरू लबिङ गर्ने अथवा हाम्रो क्षेत्रबाट सिर्जनाको दृष्टिकोणले उठाउने कुराहरू प्रयास गर्नेछौँ। र अहिले त्यति हुँदाहुँदै पनि हामीले केही अवसरहरू त नयाँ लोकतान्त्रिक गणतन्त्रको अवधारणामा पाइरहेकै छौँ र यसमा त्यो अर्थले नीतिगत गुरु योजनाहरू अब बिस्तारो वस्तुवादी रूपमा गयो भने दिक्कालको परिस्थिति अनुसार सरकारले यसलाई पनि गर्दै लैजाला। तपाईँ हामीले पनि अलिकति झकझकाउने र अलिकति कुराहरू आफ्नो विशेषज्ञताको रूपले क्षेत्रगत रूपमा संस्थागत रूपमा उठाउनु पर्ने कुराहरू गरियो भने सहकार्यात्मक रूपमा हाम्रो सङ्घ संस्थाहरू र सरोकारीहरूले पनि लानेछौँ। त्यो अर्थमा साझा सरोकारी, साझा हकदारी र साझा जिम्मेवारी सँगसँगै छ र लाभांश पनि बराबरी। यो अर्थले गइयो भने तिनवटा पहलाई हामीले विशेष जोड दिन प्रयास गर्नुपर्नेछ। त्यसको लागि एउटा त पहिचान, पहिचान हामीले हाम्रो यो अहिले सांस्कृतिक पहिचानको रूपले राज्य व्यवस्थामा र संसारमा समाजमा हामीले यो हस्तकला महासङ्घको पहिचानलाई बढाइराख्नु भएको छ। तर यतिले मात्रै समयको माग अनुसार अझै पुग्दैन। कार्यक्रमिक कुरा, नीतिगत कुराहरूको पनि पहिचान सँगसँगै पहल गर्नुपर्ने हुन्छ र यो पहल यस्तो खाले संस्था संरचनाले गर्दै जानेछ। यही क्रममा यहाँहरूले पहल गर्नुभएकैले हामीहरू पनि जुटिरहेका छौँ र यो पहलमा अब विभिन्न व्यष्टिहरूको समष्टि जोडेर अन्तर्राष्ट्रिय पहुँचसम्म, राष्ट्रिय पहुँचदेखि अन्तर्राष्ट्रिय पहुँचसम्म पुर्याउनुको लागि हामीले तयारी हुनुपर्छ। त्यति मात्रै होइन, फेरि अन्तर्राष्ट्रिय क्षेत्रको राष्ट्रिय क्षेत्रको कुरालाई लोकलाइजेसन पनि गरेर लानुपर्ने हुन्छ। तपाईँ हामी केन्द्रमा छौँ, त्यस कारणले म कहिलेकाहीँ एउटा ठुटै अङ्ग्रेजी गफ लाउने गर्छु, local through central to global, global through central to local भन्ने गर्छु। त्यो कुरो यहाँ अहिले हामी सेन्ट्रलमा बसेकोले हाम्रो हस्तकलाको महासङ्घको कार्यक्रम नीति र नीति क्रियाकलापहरू सृजनात्मक रूपले लोकल क्षेत्रमा पनि विस्तारित हुनुपर्ने कुराहरू माग बढेर आएको छ। लोकतान्त्रिक गणतन्त्रमा कहिलेकाहीँ हामीले प्रदेश प्रदर्शनीहरू गर्छौँ, हस्तकलाको प्रदर्शनीमा डाक्दाखेरि हामी पनि कलाकार हौँ र भनेर भन्ने खालको कलाकर्मीहरू पनि देखियो। सुरु पश्चिम पश्चिमतिर जाँदाखेरि ए हामी पनि कलाकार रहेछौँ हो कि भनेर भन्ने कुराहरू हुँदाखेरि के भयो भने हामीले हस्तकला कलाकर्मीहरूलाई चाहिँ कलाकर्मी भन्ने रूपमा संस्थापन समाजमा स्थापित गर्नुपर्ने कुरा पनि रहेछ। जबकि बङ्गलादेशको देशले हस्तकला एकाडेमी गठन नै गरेको छ, तर हामीले चाहिँ यहाँ कति कलाकारलाई हामी त कर्मी, कालीगढ सिकर्मी भनिरहेको थियौँ, हस्तकला कला ललित कलाकर्मी पनि रहेछौँ कि भन्ने खालको कुरा उठ्नु भनेको पहिचानमा जोडिने कुरा अझै राम्रो पुगेको छैन। र हाम्रो पहुँच पनि हामीले हाम्रो संस्थागत पहुँचहरू तलदेखि माथिसम्म र विश्वसम्म पुर्याउनको लागि यो कुराको एकखालको अन्तर्क्रिया डिस्कोर्सहरू विशेष लानुपर्ने बोध भएको मलाई चाहिँ लागेको छ। त्यसो हुनाले अहिले देशको हस्तकलाको क्षेत्र विस्तार कार्यक्रमिक रूपले सृजनात्मक रूपले पनि त्यो विविधताको मौलिकताको क्षेत्रहरूको हस्तकलालाई क्रियाकलापलाई जोडेर अझ हामीले लोकल क्षेत्रहरूमा पनि प्रदेश प्रदेशमा पनि र पालिका पालिकामा पनि लाने गरेर हामीले कार्यक्रम बनाउन सकियो भने धेरै कुराहरू त्यहाँको जनसमुदाय र सामुदायिक महत्त्व र अपनत्व पनि लिने रहेछ भने त्यहाँको लोकल रिसोर्सेस मेटेरियलहरू पनि हामीले पुँजीकृत गरेर लान सक्छौँ। यस्तो यस्तो राम्रो राम्रो सिंहमरमरको ढुङ्गाहरू छन्, ग्रानाइटहरू छन् ठाउँ ठाउँमा, त्यस्तै सखुवाको खयरको जराहरू त्यसै लडिरहेको स्थिति छ, काठहरू गुराँसको दाउरा गाडेर जलाइरहेको स्थिति छ, रानी चाँपको दाउराहरू बालिरहेको स्थिति छ गोठहरूमा। यो कुराहरू हामीले हस्तकलासँग जोडेर प्रमोट गर्न सक्यौँ भने मात्रै हाम्रो पुँजीमा जिडिपी बढ्छ अनि हामीले हाम्रो इन्कम जेनेरेटिङ गर्न सक्छौँ। नत्र भने त खालि विदेशबाट ल्याएको कच्चा पदार्थलाई यहाँ अलिअलि रिफाइन गरेर आर्टको प्रमोट गर्ने अर्थमा त कति नै हामीलाई आम्दानी हुनसक्छ। त्यस कारणले एउटा कुरो चाहिँ यो अर्थमा हाम्रो पहुँचलाई तल पनि सेन्टरदेखि माथि विश्वमा पनि पुर्याउने कुरामा दोहोरो रूपले नै हामीले लानुपर्ने कुराहरू एउटा देखिन्छ। र यो अर्थमा श्रम र सृजनाको आपसी संयोजन गरेर देश विकासको कार्यमा सरिक हुन हाम्रो मुख्य दायित्व हो भन्ने कुरा हाम्रो नेतृत्वहरूले भनिराख्नु भएको छ। हामीले पनि त्यो महसुस गरौँ र त्यही अर्थमा हाम्रो व्यष्टि व्यष्टिलाई जोडेर समष्टिमा जाउँ। र मैले अघि नै भने हामीले शोक, भोग र लोकको सन्तुलन मिलाउँ र त्यो अनुसार नयाँ नेतृत्वलाई हस्तान्तरण गरेर अगाडि बढाउँ र सापेक्षित रूपमा तब हामीले त्यो कुरा गर्न सक्यौँ भने युगको दिगकाल परिस्थिति अनुसार हाम्रो लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय सांस्कृतिक भावधाराको कुरा र राष्ट्रिय राज्यको नारालाई पनि हामीले आत्मसाथी गरेर हाम्रो हस्तकला महासङ्घ लगायत हामी जस्ता ललितकला क्षेत्रमा लागेका कलाकर्मीहरूले पनि र हाम्रो संस्थाहरूले पनि सामूहिक जिम्मेवारी साथसाथै नेतृत्वमा हामीले हाम्रो अस्तित्वलाई पनि अगाडि बढाउन सक्छौँ र सर्वाङ्गीण विकास पनि देशको अर्थमा, राष्ट्रको अर्थमा, साथै तपाईँ हामी व्यक्तिको मानव अधिकारको दृष्टिकोणले पनि हुनेछ भन्दै यो कार्यक्रममा धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु अग्रिम नेतृत्वकर्ता हस्तकलाकर्मीज्यूहरू, नेतृत्वहरू र विशेष अध्यक्षज्यूहरू लगायत नेतृत्व गर्ने व्यक्तिहरू र आगामी नेतृत्व गर्नुहुने नयाँ ऊर्जाशील व्यक्तित्वहरूलाई पनि अब यो अर्थमा नयाँ रूपले अझै रूपान्तरण गरेर समसामयिक ढङ्गले र अलिकति होलिस्टिक एप्रोचले नेतृत्वलाई यहाँहरूले कार्यक्रमिक रूपले, नीतिगत रूपले र अरू खाले विशेष परिपूरक रूपले समायोजन गरेर जानुहुनेछ भन्ने र जानु सक्नुहुनेछ भन्ने हार्दिक रूपमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यतिमा अन्त्य गर्दछु। हस्त, नमस्कार।
नेपालको मौलिक एक सांस्कृतिक धरोहरलाई जीवन्त राख्ने राष्ट्रिय पहिचान र गौरवको रूपमा रहेको हस्तकला उद्योग व्यवसायको संरक्षण तथा प्रवर्धन गर्ने मूलभूत उद्देश्यले साथ स्थापना भएको नेपाल हस्तकला महासंघले आफ्नो स्थापनाको गौरवमय 52 वर्षको प्रवेश गरेको छ। यस सुखद अवसरमा नेपालको हस्तकला महासंघको स्थापना संलग्न रहनुहुने आदरणीय अग्रज र त्यसपछि महासंघको आजसम्मको व्यवसायमा यात्रामा साथ र सहयोग गराउनुहुने आउने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न सहयोगी अन्तर्राष्ट्रिय साझेदार सङ्घ संस्थाहरू, महासंघका पूर्व पदाधिकारी तथा पूर्व कार्यसमिति साथीहरू हार्दिक नमन गर्दै यस क्षेत्रमा संलग्न सम्पूर्ण सदस्य महानुभावहरू लगायत हस्तकला उद्योग व्यवसायको साथै समष्टिगत यस क्षेत्रलाई माया, सद्भाव र शुभेच्छा गर्नुहुने सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, 2029 साल थोरै मात्र उद्योगी व्यवसायी कलाकार सङ्गठित भई साबिक नेपालका हस्तकला उद्योग सङ्घको रूपमा स्थापना भएको हाम्रो यो सङ्गठनले देशव्यापी तुल्याउनु पर्दछ भन्ने आदरणीय अग्रज तथा सदस्य महानुभावहरूको सल्लाह सुझाव र भावना अनुरूप 2063 साल मङ्सिरमा हाम्रो तत्कालीन नेपाल हस्तकला उद्योग सङ्घलाई महासङ्घको रूपमा परिणत भएको छ र सोही अनुसार हाल देशको विभिन्न भौगोलिक क्षेत्रको प्रतिनिधित्व गर्दै 20वटा जिल्ला सङ्घहरू, 12वटा वस्तुगत सङ्घ, फर्म, कम्पनी, उद्योग, हस्तकला क्षेत्रका सहकारी संस्था र गैर सहकारी संस्था, कलाकार, कालीगरहरू झन्डै 4000 भन्दा बढी सदस्यहरू महासङ्घमा सङ्गठित भइसकेको म यस गरिमामय सभामा जानकारी गराउनेछु। यसै गरी महासङ्घको साङ्गठिक संरचनालाई अझ फराकिलो पार्दै देशको 7वटै प्रदेशमा हस्तकला क्षेत्रको प्रवर्धन र विकासको कार्यक्रम अगाडि बढाउँदा छौँ र हस्तकला विधामा कृषि पछि दोस्रो विस्तार गर्न सकिने विधा भएकोले देशको समृद्धिको आधार हस्तकला क्षेत्रको दिगो विकास भन्ने नारालाई हामीले अगाडि ल्याएका छौँ। हस्तकला उद्योग व्यवसायको दिगो विकासको क्रममा आवश्यक पर्ने गुणस्तर, प्रमाणीकरण, वस्तु विकास, डिजाइन विकास, बजारीकरण र व्यवसाय विकासको सम्बन्धी आवश्यक सेवाहरूको एकीकृत रूपमा एकै छाना मुनिबाट हस्तकला क्षेत्रका उद्यमी, व्यवसायी, कलाकार, कालीगरहरूलाई प्रभाव गर्ने मूलभूत उद्देश्यले सार्वजनिक निजी नागरिक साझेदारी PPP मोडलमा नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हाम्रो सार्क विकास केन्द्र कोष र यसको महासङ्घको संयुक्त प्रयासमा सार्क हस्तकला विकास केन्द्रको परियोजना सञ्चालनको लागि नेपाल सरकारको लगानीमा र नेपाल हस्तकला महासङ्घको समन्वयमा भवन निर्माण भइसकेको छ र तर उक्त भवनमा हाल माननीय मन्त्री स्तरीय निर्णयबाट कम्पनी रजिस्ट्रार कार्यालयलाई उपभोग गराइरहेको छ। उक्त कम्पनी रजिस्ट्रार कार्यालयले नेपाल सरकारबाट स्थान व्यवस्था नहुन्जेलसम्मको लागि अवधिको लागि भनेर सो कार्यालयले उक्त भवन उपभोग गर्नको लागि र हाल सार्क हस्तकला विकास केन्द्र परियोजना सञ्चालन काम अगाडि बढाएकोले र हाल।
यसको लागि उक्त भवन प्रयोग गर्न अत्यन्त जरुरी भइसकेको छ भए पनि यस भवन उपलब्ध नहुन्जेलको लागि वैकल्पिक भवनको व्यवस्था गराउन माननीय उद्योग मन्त्रीज्यूबाट आश्वासन प्राप्त भएको बेहोरा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछौँ। नेपाल सरकारबाट अल्पकालीन समयावधिको लागि केन्द्रको कार्य प्रारम्भ गर्न वैकल्पिक स्थानको उपलब्धता सकारात्मक भए तापनि दीर्घकालको लागि जुन प्रयोगको लागि भवन तयार भएको हो सोही प्रयोजनको लागि उक्त भवनको प्रयोग गर्ने व्यवस्था मिलाइदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूमा सम्पूर्ण हस्तकला क्षेत्रको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। त्यसै उक्त परियोजना सञ्चालनको लागि आवश्यक सञ्चालन कार्यविधि नेपाल सरकारबाट स्वीकृत गरी केन्द्र स्थापनाको लागि मार्ग प्रशस्त गर्ने व्यवस्था मिलाइदिनु हुन पनि आजको प्रमुख अतिथिज्यूमा हार्दिक अनुरोध गर्दछौँ। हुन त प्रमुख अतिथिज्यू, हामीले यो हस्तकला सार्क हस्तकला विकास केन्द्रको लागि धेरै पहल गरेर अघि बढेका पनि थियौँ। हाम्रो माननीय उद्योग वाणिज्य मन्त्रालयबाट मन्त्रीज्यूबाट उहाँले टोक लगाइसक्नु भएपछि पनि हाम्रो सचिवालयबाट चाहिँ अलिकति धेरै गाह्रो भइरहेको हामीले चाहिँ महसुस गरेका छौँ। साथै हस्तकला उत्पादनमा विशेष गरी स्थानीय स्रोत साधन र कच्चा पदार्थको अधिकतम प्रयोग भइरहेको छ। कोभिड-19 त्यसपछि रुस युक्रेनको युद्ध तथा वर्तमानमा देखिएको केही आर्थिक सुस्तताको अवस्था हुँदा पनि यस क्षेत्रले प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 11 लाखभन्दा बढीलाई रोजगारी दिइरहेको छ। नेपालको निर्यात व्यापार गत आर्थिक अवस्थामा झन्डै झन्डै 3.3 प्रतिशतले मात्र वृद्धि भएको छ। यो अवस्थामा सन्तोषजनक नभएकोले निकासी वृद्धि हुने प्रवर्धन रणनीति ल्याउनु पर्ने नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट घोषित नेपाल व्यापार एकीकृत नीति NTIS भित्र सबै प्रकारका हस्तकला वस्तुलाई समेटी यस वस्तुको प्रवर्धनको लागि प्रभावकारी योजना र कार्यक्रम ल्याई कार्यान्वयन गरिदिनुपर्ने अवस्था रहेको छ। हस्तकलाको वस्तुको निर्यात गत आर्थिक वर्षको हाराहारीमा करिब 11 अर्ब बडा मूल्यको निकासीसँगै सोही रकमको हाराहारीमा आन्तरिक कारोबार गरी राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रले योगदान पुर्याइरहेको छ। म यस गरिमामय सभामा प्रमुख अतिथिज्यू समक्ष जानकारी गराउन चाहन्छु। यस महत्त्वपूर्ण क्षेत्र हुँदाहुँदै पनि राज्यबाट हस्तकला क्षेत्रमा ओझेलमा परेको हामीले महसुस गरेका छौँ। हुन त हामीले यो हस्तकला भन्नासाथै हामीले 42 विधा यसमा समेटेका छौँ। 42 विधामा हाम्रो फेल पनि त्यसमा हाते कागज तथा पस्मिनाहरू सबै यसमा समावेश भएको पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमा जानकारी गराउन चाहन्छु। हस्तकला वस्तुको उत्पादन, विकास, आन्तरिक बजार प्रवर्धन तथा निर्यात अभिवृद्धिको मूलभूत उद्देश्यबाट सङ्घीय सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, बागमती प्रदेश सरकार, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, नेपाल उद्योग वाणिज्य सङ्घ लगायत महासङ्घ लगायत निजी क्षेत्रको छाता सङ्गठनहरू र विकास साझेदारी सङ्घ संस्था समेत सहयोगमा प्रत्येक वर्ष आयोजना हुँदै आएको हस्तकला व्यापार मेला तथा हस्तकला प्रतियोगिताले हस्तकला वस्तुको आन्तरिक बजार विकास तथा निर्यात प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउँदै आइरहेको छ र नेपाली हस्तकलाका वस्तुहरू बारेमा नीति निर्माता तथा राजनीतिज्ञहरूले समर्थ यथार्थ अवस्थालाई चित्रण गरेको र मौलिक कलाकृतिहरू तथा कलाकृति सृजना गर्ने शिल्पी कलाकारहरूलाई जनमानसमा प्रकाशमा ल्याउने कार्यमा मेला तथा प्रतियोगिताहरू महत्त्वपूर्ण सहयोग पुर्याउँदै आइरहेको हामीले महसुस गरेका छौँ। यस मेलामा हामीले देशैभरिका महिला दिदीबहिनीले उत्पादन गर्नुभएका हस्तकला सामग्रीहरू प्रदर्शनी र बिक्री खर्चको लागि निःशुल्क स्टल व्यवस्था समेत गर्दै आइरहेका छौँ। तथापि महासङ्घको लागि मेला सञ्चालन गर्न आर्थिक रूपले चुनौतीपूर्ण हुँदै गइरहेको हुँदा नेपाल सरकारले प्रदान गरिने आर्थिक अनुदान सहयोग समयानुकूल तुल्याइदिनु हुन सम्बन्धित निकायमा निर्देशन गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछु। हस्तकला क्षेत्रमा दीर्घकालीन र दिगो विकासको लक्ष्य लिँदै हस्तकला ग्राम स्थापनाको लागि महासङ्घले 1.5 दशक अगाडिदेखि नै सङ्घीय सरकार समक्ष पहल र पैरवी गर्दै आइरहेका थियौँ र यसै क्रममा सुरुको चरणमा बागमती प्रदेशमा हस्तकला ग्राम स्थापनाको लागि बागमती प्रदेशका 13वटै जिल्लामा पालिकाहरूमा ती पालिकाहरूको प्रकृति अनुसारको 119वटा स्थानमा हस्तकला ग्राम स्थापना गरी सञ्चालन गर्नको लागि बागमती प्रदेश सरकार सभाबाट यही 2081 कार्तिक 1 गते हस्तकला ग्राम स्थापना तथा सञ्चालन ऐन बनिसकेको पनि यहाँ पारित भइसकेको पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। साथै हस्तकला ग्राम स्थापना तथा सञ्चालन ऐन जारी भइसकेपछि हामीले चाहिँ यसबाट हामीले निकै उत्साही पनि भएका छौँ। आगामी दिनहरूमा सो ऐनबाट अनुसार बन्नुपर्ने नियमावली र कार्यविधि जस्ता सक्दो चाँडो निर्माण गरी ऐन अनुसारको हस्तकला ग्रामलाई आवश्यक बजेट व्यवस्थापनको लागि पनि आजको विशेष तथा हाम्रो प्रमुख अतिथिज्यूमा बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू तथा माननीय उद्योग वाणिज्य तथा प्रशासन मन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछौँ। हस्तकला र पर्यटन उद्योग बीच एक अर्कामा निकै अन्तर्निर्भरताका साथ भएको पर्यटन विकासमा हस्तकला क्षेत्रको महत्त्वपूर्ण योगदान पुर्याइरहेको सन्दर्भमा यस किसिमको हस्तकला ग्रामलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना रहेको तर्फ पनि म बागमती प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्तकला उद्योग व्यवसायको दिगो विकासको लागि आवश्यक पर्ने रणनीति, दीर्घकालीन रणनीति सहितको यो महासङ्घद्वारा तयार पारिएको हस्तकला नीतिको मस्यौदालाई नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट स्वीकृतिका लागि हामीले निरन्तर पहल गर्दै पनि स्वीकृत हुन सकिरहेको छैन। जस्तोसुकै चाँडो उक्त नीति स्वीकृत निमित्त सरोकारवाला मन्त्रालयको ध्यानाकर्षण गराइदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछौँ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट ल्याएको नेपाल व्यापार एकीकृत रणनीतिमा नेपाल गुणस्तर प्रमाणीकरणको व्यवस्था गर्न हस्तकला परीक्षण प्रयोगशालालाई बजेट विनियोजनको लागि गरिदिनु भएकोमा हामी खुसी व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब म हस्तकला उद्योग व्यवसायको समुचित विकास र प्रवर्धनको लागि निमित्त कार्य अगाडि बढाइदिनु नेपाल सरकारका सम्बन्धित निकाय समक्ष हार्दिक अनुरोध गर्दछु। आयात र निर्यातको दूरी फराकिलो भई निकै अतुलनीय व्यापारिक अवस्था रहेको हामीले सबैले विदितै छ। तर पनि नेपाल सरकारको देशको निकासी व्यापार वृद्धि गर्न थप संवेदनशील भई उद्योगी व्यवसायहरूसँग समन्वयमा थप काम गर्नुपर्ने अनुभूति हामीलाई गरिरहेका छौँ। उद्योग व्यवसाय विकासमा सहजीकरण तथा निर्यात व्यापारमा केन्द्रित रही निकासीकर्ता व्यवसायीहरूको समस्यालाई सम्बोधन गरिदिने निकायको अभाव यथावत रहेको छ। यसको लागि निकासी विकास मन्त्रालय आवश्यक देखिएको भए तापनि उक्त प्रकृतिको मन्त्रालय स्थापना गर्न नसकिएको अवस्थामा कम्तीमा पनि निकासी व्यापार विकास विभाग गठनको लागि म आजको प्रमुख अतिथिज्यूमा ध्यान आकर्षण गराउन चाहन्छु। हस्तकला वस्तुको निकासी प्रवर्धनको लागि नगद प्रोत्साहन प्राप्त गर्ने प्रक्रिया एवं कार्यविधि सरलीकरण गर्न निकै जरुरी भएको छ। यसबारेमा निरन्तर हामीले सम्बन्धित निकायमा आफ्ना कुराहरू राख्दै आइरहेका छौँ। खास गरी घरेलु तथा साना उद्यमी व्यवसाय सहज रूपमा बिना प्रक्रियागत झन्झट नगद प्रोत्साहन पाउनुपर्ने व्यवस्था हुनु पर्दछ र भन्ने हाम्रो मान्यता रहेको छ। यसको लागि निकासीकर्ता निकासी गरेको रकम उल्लेख भएको बिजक, प्रज्ञापन पत्र, एयरवे बिल र विदेशी मूल्य भित्र्याउने प्रमाणपत्रको आधारमा नगद प्रोत्साहन रकम निकासीकर्ताहरूलाई सम्बन्धित ब्याङ्क खातामा अनलाइन प्रणालीबाट जम्मा गरिदिने व्यवस्था हुनुपर्दछ। साथै नगद प्रोत्साहन प्राप्त हुने वस्तुहरूको सूचीमा यस महासङ्घबाट प्रमाणित गरिएको सम्पूर्ण हस्तकलाका वस्तुहरू समावेश हुनुपर्दछ भन्ने हाम्रो विनम्र अनुरोध छ। हाल नेपाल सरकारलाई सुन आयातमा भन्सार महसुल घटाइएको कारण सुन गरगहना तथा परम्परागत नेपाली सुनका हस्तकलाका वस्तुहरू निर्यातमा बढ्ने अपेक्षा गरेका छौँ र साथै यस क्षेत्रमा थप प्रोत्साहित गर्न सुनजन्य वस्तुहरूको निकासीमा ड्युटी ड्रब्याकको पनि व्यवस्था तुरुन्तै लागू गरेमा सुनजन्य, उनजन्य लगायत अन्य हस्तकलाका वस्तुहरू निकासी अभिवृद्धि तर्फ तीव्र रूपमा चाहिँ हुने म आशा लिएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, साथै हाम्रो निर्यात हुने काष्ठजन्य हस्तकलाका सामान, सिपिङ कन्टेनर, फुमिगेट आदि फुमिगेसन प्रमाणपत्र जारी गर्ने व्यवस्था गर्नुपर्दछ। त्यसै गरी काष्ठजन्य हस्तकलाका वस्तुहरू गुणस्तर सुधारहरू क्रममा यी वस्तुहरूको दिगोपनका लागि सिजनिङ गर्न वुड सिजनिङ प्लान्ट र धातु मूर्ति ढलाइका लागि फर्नेस राख्न महासङ्घलाई नेपाल सरकारबाट आवश्यक बजेट सहित फर्नेस राख्ने स्थान व्यवस्था गरिदिनु हुन पनि यस समारोहमा नेपाल सरकार समक्ष हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हस्तकलाका उत्पादनमा प्रयोग गरिने कच्चा पदार्थ तथा सहायक कच्चा पदार्थको उपलब्धताको सम्बन्धमा यकिन तथा तथ्यपरक जानकारी नभएकोले सो म्यापिङको लागि आवश्यक स्रोतको व्यवस्थाको लागि पनि म नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समक्ष अनुरोध गर्दछु। प्राकृतिक रेशा, काष्ठ र प्रस्तरकलाका लागि चाहिने कच्चा सामग्रीहरू अध्ययन र सहज आपूर्ति गर्न पर्ने आजको आवश्यकता रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल, भन्सार कार्यालय लगायत मालसामान आयात निर्यात हुने र अन्य भन्सार कार्यालयहरूमा आवश्यक पूर्वाधारसहित निकासी मैत्री बनाउन पनि यस समारोहमा प्रमुख अतिथिज्यूमा हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय व्यापारमा संलग्न सरोकारवाला बीच समन्वय गरी व्यापार प्रक्रिया अनलाइनबाट एउटै पोर्टलबाट सञ्चालन गरी व्यापार तथा भन्सार प्रक्रियाहरूको सरलीकरण गर्न भन्सार विभागको संयोजनमा विकास गरिएको नेपाल राष्ट्रिय एकद्वार प्रणाली अपेक्षितभन्दा कम निर्यातकर्ता उद्यमी व्यवसायहरू आबद्ध भएकोले उक्त प्रणालीलाई निकासीकर्ता व्यवसायहरूमाझ आकर्षित गर्दै जानुपर्ने अवस्था रहेको हामीले महसुस गरेका छौँ। यसलाई भन्सार विभागमा आवश्यक कार्य अघि बढाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। नेपाल सरकारको बजेटमा अनलाइन व्यापार वृद्धिका लागि नेसनल पेमेन्ट गेटवे सिस्टमलाई शीघ्र विकास गरी बेहोरा उल्लेख भए अनुसार हस्तकला निकासी व्यापार अनलाइन प्रविधिलाई गर्नको लागि सहज सरल कार्यविधिहरू व्यवस्था गर्नुपर्दछ। साथै अनलाइन प्रविधि मार्फत नेपाल सरकारका निकायहरूबाट पनि कारोबार गर्ने व्यवस्था हुनुपर्दछ भन्ने हाम्रो माग रहेको छ। साथै अनलाइन कारोबारबाट विदेशी मुद्रा प्राप्त हुँदा यदि आयातकर्ताले कुनै कारणवश सामान फिर्ता गरेको अवस्थामा सो फिर्ता पठाएको सामान मूल्य बराबरको विदेशी मूल्य नै फिर्ता पठाउने सक्ने व्यवस्था हुनुपर्छ भन्ने निर्यातकर्ता व्यवसायीहरूको माग रहेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली हस्तकला वस्तुको पहिचान स्थापित गराई बौद्धिक सम्पत्ति अधिकारको उपयोग गर्न हस्तकला वस्तुमा सामूहिक व्यापार चिन्ह कलेक्टिभ ट्रेडमार्क अवलम्बन गर्न नेपाल सरकारको सम्बन्धित क्षेत्रमा व्यवसायीहरूलाई जागरणको साथै यसै अन्तर्राष्ट्रिय प्रचार प्रसार नीति खर्चिलो हुँदै भएकोले नेपाल सरकारबाट आवश्यक सघाउ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। सन् 2026मा नेपाल अल्पविकसित राष्ट्र लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट विकसित राष्ट्र डेभलपमेन्ट कन्ट्रीमा स्तरोन्नति भएपछि यसबाट प्राप्त हुने चुनौतीहरूलाई समाधान गर्ने जाने र अवसरलाई अधिकतम रूपमा उपयोग गर्दै जाने स्पष्ट मार्गचित्र रोडम्यापको आवश्यकता रहेको छ। विकसित राष्ट्रमा स्तरोन्नति भएपछि हाल पाइरहेको सौविध्य प्राप्त भन्सारजन्य सुविधाहरूलाई हामीले वञ्चित भई नेपाली हस्तकलाका वस्तुहरू भन्सारजन्य कर आकर्षित हुन जान्छ। यसबाट हाम्रो वस्तुहरूको प्रतिस्पर्धी क्षमता झन घट्न गई निकासी व्यापारमा प्रतिकूल असर पर्न सक्ने देखिन्छ। अल्पविकसित देशमा उत्पादित वस्तु भएको कारणले नेपाली हस्तकलाप्रति विकसित देशका क्रेता तथा उपभोक्ताहरूले बेग्लै किसिमको सद्भाव राखी उपभोग गरी राख्नुभएको सो अवसरबाट नेपाली व्यवसायहरूले वञ्चित हुने सक्ने अवस्था आउन सक्दछ। यद्यपि सन् 2026मा पछि हामी विकसशील राष्ट्रमा स्तरोन्नति भएपछि युरोपियन युनियनले आगामी सन् 2029सम्म नेपाललाई स्वतः ग्रेस अवधिमा राख्ने भएकोले सो समयसम्मको लागि युरोपियन युनियनको बजार नेपालीहरूको लागि केही हदसम्म सुरक्षित रहेको छ। तर विकासशील मुलुकमा स्तरोन्नति भइसकेपछि सोही क्षेत्रको युरोपियन युनियनमा बाहेक अन्य देशहरूसँग हामीले मूल्य प्रविधि, मानवीय स्रोत, पूर्वाधार आदि पक्षमा पनि हामीले आफ्नो क्षमता विकास गर्नुपर्ने आवश्यकता गरिरहेको छ। र यसै गरी युरोपियन युनियनबाट सन् 2029मा पछि GSP प्लसको सुविधा लिन नेपाल सरकारले युरोपियन युनियनबाट अघि सारेको विभिन्न सन्धि सम्झौता अनुसार प्रतिबद्ध हुनुपर्ने अवस्था रहेको छ, रहन्छ र वा नेपालको युरोपियन युनियनसँग छुट्टै व्यापार सम्झौता गर्नेतर्फ सरकारले गृहकार्य गर्नुपर्ने देखिन्छ। विश्व बजारमा प्रतिस्पर्धा गर्न संस्थागत रूपमा अघि नबढिएको नेपाली हस्तकला क्षेत्रलाई विकसित मुलुकको सहज पुर्याउनको लागि उद्यमी व्यवसायीहरूको क्षमता विकास गर्नुपर्ने ठूलो चुनौती हामी माझ आउन सक्ने भएकोले यसतर्फ आवश्यक तयारी जुट्नको लागि पनि हामीले धेरै समय नभएको विलम्ब नगर्न हामी नेपाल सरकार समक्ष विशेष ध्यान आकर्षण गर्न चाहन्छु। बागमती प्रदेशमा हस्तकला ग्राम स्थापना तथा सञ्चालनका लागि आवश्यक ऐन बागमती प्रदेश सरकार सभाबाट पारित भइसकेकोले सो सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाइसकेको हुँदा अरू 6वटा प्रदेशहरूमा पनि स्थान विशेष प्रकृतिको अनुसारको हस्तकला ग्राम स्थापनाका लागि कानुनी तथा नीतिगत व्यवस्था मिलाउँदै जान उपयुक्त हुने सुझाव पेश गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको अध्यक्षतामा रहेको गठन भएको उद्योग प्रवर्धन समितिमा महासङ्घको अध्यक्षको हैसियतबाट मैले प्रतिनिधित्व गर्दै आइरहेको छु। त्यसै गरी सङ्घीय सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत बोर्ड अफ ट्रेड औद्योगिक व्यवसाय ऐन अनुसार गठन गरिएको समिति लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति प्रस्ताव गरिएको समितिमा र भन्सार विभाग अन्तर्गतको निकास सहजीकरण समितिमा नेपाल हस्तकला महासङ्घको संस्थागत प्रतिनिधिको व्यवस्थाको लागि पनि म नेपाल सरकार अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समक्ष माग गर्दछु। श्रम ऐन र नेपाल सरकारको सामाजिक सुरक्षा व्यवस्थापनको ठुला मझौला सरह हस्तकला जस्तो लघु घरेलु तथा साना उद्योगलाई एउटै बास्केटमा राखी नीति तथा योजना तर्जुमा गरिदिँदा विशेष प्रकृतिको अधिकांश कामहरू अनौपचारिक क्षेत्रबाट गरिने हस्तकला उद्योग व्यवसायमा प्रतिकूल अभाव पर्न गएको छ। तसर्थ हस्तकला उद्योग व्यवसायको लागि छुट्टै योजना र कार्यक्रमसहित नीति हुनुपर्ने कुरामा म यस समारोहमा विशेष जोड दिन चाहन्छु। नेपाल सरकारबाट समग्र साना तथा मझौला उद्योग उत्पादनमूलक उद्योग व्यवसायलाई 5% सम्मको सहुलियत ब्याज दरमा सहुलियत कर्जा सुविधा उपलब्ध गराइदिने व्यवस्था पुनः सुरु गरिदिनु हुन म नेपाल राष्ट्र ब्याङ्क समक्ष अनुरोध गर्दछु। तर सरकार हस्तकला उद्योग व्यवसाय अनौपचारिक रूपमा उद्योग व्यवसाय सञ्चालन गर्नेहरूको लागि सङ्ख्या पनि ठुलै भएकोले महिला उद्यमी बाहेक अरू उद्यमी व्यवसायहरूलाई पनि यसबाट लाभ लिन सकिने अवस्था छैन। त्यसैले हस्तकला क्षेत्रका सबै उद्यमी व्यवसायहरूलाई सहज प्रक्रियाबाट सरल कर्जा सफ्ट लोन पाउने नीतिगत तथा कानुनी व्यवस्थाका लागि म प्रमुख अतिथिज्यू मार्फत नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्क समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। साथै निर्यातजन्य वस्तु उत्पादनका लागि आवश्यक धेरै तौल भएका काष्ठकला, प्रस्तरकला, धातुकला वस्तु सम्बन्धित निकासीकर्ताका उद्योगमा नेपाल पुरातत्व जाँचपासको व्यवस्था मिलाई जाँचपास कार्यमा सहजीकरण गरिदिनु हुन पर्ने र पुरातत्व जाँचपास गर्दै इकाइ काठमाडौँमा त्रिभुवन विमानस्थल क्षेत्रभित्र हस्तकला उद्योग व्यवसाय बाहुल्यता भएको उपयुक्त स्थानमा समेत राखी जाँचपास कार्यलाई सरलीकरण गरिदिनु हुन म नेपाल सरकार पुरातत्व विभाग समक्ष अनुरोध गर्न चाहन्छु। चीनमा व्यापार व्यवसाय र व्यापार मेला सहभागितामा आर्जित विदेशी मुद्रा ब्याङ्किङ प्रणालीबाट नेपाल ल्याउन पनि नीतिगत व्यवस्थाको पनि म यस समारोह समक्ष माग गर्दछु। ललितपुर महानगरपालिका नगर क्षेत्रलाई वर्ल्ड क्राफ्ट सिटी घोषणा गराउन नेपाल हस्तकला महासङ्घले धेरै मेहनत गरेको छ र यसमा ललितपुर अन्तर्राष्ट्रिय रूपमा ठुलो पहिचान प्राप्त गर्न थप परियोजनाहरू सञ्चालन गर्न समेत वातावरण बनेको छ। हामीले यो अभियानलाई मा सहयोग भई काम गर्न तयार छौँ। भक्तपुर, काठमाडौँ, जनकपुर तथा अन्य सम्पदा भरिका सहरका समेत वर्ल्ड क्राफ्ट सिटीको सूचीकृत गराउन पहल लिनुपर्ने जानकारी गराउन छौँ र यसमा पर्यटन समेत विकास हुनेछ।
नेपालबाट निर्यात हुने हस्तकलाजन्य सामग्री निर्यात गर्दा बीजक मूल्याङ्कन गराई पठाउने व्यवस्था रहेको र नेपाल सरकारले उक्त जिम्मेवारी नेपाल हस्तकला महासङ्घलाई सुम्पिदिएकोमा नेपाल हस्तकला महासङ्घले यो जिम्मेवारी पुरा गरिने सहर्ष जानकारी गराउन चाहन्छु। यसबाट सही निकासी तथ्याङ्क सङ्कलन हुने, निर्यातित वस्तुहरूको बिमा दाबी हुनुपर्ने अवस्थामा सहज हुने र वस्तुको मूल्याङ्कन एकरूपता हुने हुँदा विश्वसनीय बढ्ने गर्दछ। यद्यपि भन्सार बिन्दुमा वस्तुको बीजक मूल्याङ्कन बिना समेत निर्यात हुने गरेको भन्ने गुनासो सुनिने गरेकोले सो सम्बन्धित बीजक मूल्याङ्कनलाई थप कडाइका साथ कार्यान्वयन गर्ने व्यवस्था मिलाइदिनु हुन प्रमुख अतिथिज्यूमा विनम्र अनुरोध गर्दछु। सार्वजनिक निकायहरूमा स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्ने नेपाल सरकारबाट हालै जारी भएको निर्देशिकालाई हार्दिक स्वागत गर्दछौँ। त्यसै उक्त निर्देशिका अनुसार नेपाल सरकारको सबै सरकारी कार्यालयहरूमा नेपाली हस्तकलाका वस्तुहरू प्रयोगलाई अधिकतम रूपमा प्रोत्साहित गर्न नेपाल सरकारको नजिकतम व्यवस्था अनुसार सरल कार्यविधि तथा प्रभावकारी रूपमा कार्यान्वयनका लागि ल्याउन पनि म समारोहमा आग्रह गर्दछु। सार्वजनिक खरिद ऐनको कार्यान्वयन पक्षका बाहेक खरिद कार्यमा रहनुहुने राष्ट्रिय सेवक कर्मचारीहरूलाई समय समयमा आवश्यक अभिमुखीकरण गरी नेपाल हस्तकला वस्तु नेपाली सरकारलाई आपूर्ति गर्न सहज वातावरण तयार गरी दिनको लागि पनि म विशेष अनुरोध गर्दछु। अब अन्तमा यस कार्यालय समितिलाई महासङ्घको अग्रजहरूबाट प्राप्त प्रेरणा मार्गनिर्देशनप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी महासङ्घको विकासक्रममा निरन्तरताका साथ म र सहयोग पुर्याउँदै आउने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, निजी क्षेत्रका छात्र सङ्गठनहरू, सहयोगी राष्ट्र, अन्तर्राष्ट्रिय गैर सरकारी साझेदार संस्थाहरू, उद्योग वाणिज्य क्षेत्रका सङ्घ संस्था, जिल्ला हस्तकला सङ्घहरू, वस्तुगत सङ्घहरू, प्रेस जगत र सम्पूर्ण आदरणीय सदस्य महानुभावप्रति कार्य समितिको तर्फबाट हार्दिक कृतज्ञता सहित आभार प्रकट गर्दछु। साथै पुनः एकपल्ट प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको समस्फूर्तिबाट यो कार्यक्रमको ओज र गरिमा उच्च भएको उहाँको साथै विशिष्ट अतिथिज्यू, आदरणीय सदस्य महानुभावहरू तथा उपस्थित सम्पूर्ण महिला तथा सज्जन।